आज चाहिँ हामी मुनस्टोन सकुलेन्टको प्रोपोगेसन गर्न लागिरहेका छौँ। त आउनुहोस् कसरी प्रोपोगेट गर्नु हेरौँ। र मुनस्टोन सकुलेन्टको मदर प्लान्टको चाहिँ मेन ब्रान्च हामीले काटेका छौँ। यहाँबाट चाहिँ यसको हामीले सबै अब जति पनि पत्ताहरू छ निकालिरहेका छौँ। यो चाहिँ कटिङबाट पनि सर्छ, साथै पातबाट पनि सर्छ। अब यसलाई हामीले पातहरू छुट्याइसकेका छौँ अलग्गै र यसको डन्ठा चाहिँ अलग्गै राखिसकेका छौँ। यसलाई चाहिँ यतिकै गाडिहाल्नु हुँदैन, अब 2-3 जति सुकाएर राख्नुपर्छ। अब यो 2 दिन बादमा चाहिँ अलिक ओइलेको छ र जहाँबाट चाहिँ हामीले पत्ताहरू भाँचेको छौँ त्यहाँ चाहिँ यसमा पाप्रा बसिसकेको छ। अब यो कुहिने डर हुँदैन। यसलाई रोप्नुको निम्ति हामीले एउटा भाँडामा बलुवा लिइसकेको छौँ, भिजाइदिइसकेको छ। यसलाई गाड्नु पर्दैन, थपक थपक राख्दा भइहाल्छ। र यसको सबै पातहरूलाई यो बलुवामाथि हामीले एक एकवटा गरेर चाहिँ थपक थपक राख्छौँ, गाड्नु चाहिँ हुँदैन यसलाई। यसको पातहरूलाई माटोमा राख्नु अगाडि नै माटोमा पानी दिनुपर्छ। राखिसकेर चाहिँ पानी दियो भने चाहिँ पातहरूमा पानी पर्छ र कुहिनु पनि सक्छ। र अब यसको डन्ठी जुन चाहिँ निस्केको छ त्यो डन्ठीलाई पनि हामीले बिचमा गाडिरहेको छौँ। डन्ठीबाट पनि प्रोपोगेट हुन्छ, साथै यसको पातहरूबाट पनि सजिलोसँगले यो प्रोपोगेट हुन्छ। एउटै भाँडामा अटेन, त्यसै कारणले हामीले अर्को गमलामा पनि यसको पातहरूको प्रोपोगेसन गरिरहेका छौँ। र यसलाई चाहिँ बेसी पानी दिनु हुँदैन र यसलाई चाहिँ इन्डाइरेक्ट घाम पर्ने ठाउँमा राख्नुपर्छ, कम्ती घाम पर्ने ठाउँमा राख्नुपर्छ यसलाई चाहिँ। र समय समयमा हल्कासँगले यसलाई यसको पातहरू नभिजाइदिकन माटोमा मात्रै पानी दिँदै गर्नुपर्छ। 2 महिनादेखिको 3 महिनाभित्रमा चाहिँ यसमा चाहिँ अब नयाँ प्लान्टहरू पलाउँछ र यसलाई सारेर हामी फेरि अर्को नयाँ जग्गामा राख्छौँ। हेर्दै गर्नुहोला हाम्रो फूलबारी, यसको अपडेट तपाईँलाई समय समयमा हामी दिँदै गर्छौँ।